आज तपाईँहरूमाझ स्याङ्जा जिल्ला चापाकोट नगरपालिका मा रहेको देशकै नेपालकै तेस्रो र लामो झोलुङ्गे पुल तपाईँहरूमाझ अवलोकन गराइरहेको छु। यो पुल साँच्चीकै अत्यन्तै रमाइलो र रमणीय पनि छ। पर्यटकीय हिसाबले पनि यो अत्यन्तै राम्रो छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ ती तिनवटा पुल 500 मिटरको ठाउँमा ती तिनवटा पुल अत्यन्तै आवश्यक रहेको थियो। पहिला सानो झलुङ्गे पुल थियो भने त्यस पछाडि पक्की पुल बन्यो, त्यस पछाडि त्योभन्दा माथि तपाईँहरूले देखिरहनु भएको छ चारवटा पाँचवटा घुम्ती काट्ने गरी पैदल यात्रुहरूलाई सहज बनाउनको लागि यो पुल निर्माण गरिएको छ। यो पुलको उचाइ करिबन 118 मिटर उचाइ रहेको छ भने यसको लम्बाइ 319 मिटर लम्बाइ रहेको यो पुल अत्यन्तै यो पुलमा हजारौँ सङ्ख्यामा यात्रुहरू पैदल यात्रुहरू आवत जावत गरिरहेको पनि पाइन्छ भने धेरै मान्छेहरू पर्यटकीय हिसाबले आन्तरिक तथा बाह्य पर्यटकहरू यस ठाउँमा अवलोकन गर्न आउने घुइँचोहरू पाइन्छ। यो दामाचौरदेखि लामराङ चापाकोट नगरपालिका वार्ड नम्बर 5 र 8लाई जोड्ने यो पुल साँच्चीकै आवश्यक पुल थियो र देशकै चाहिँ तेस्रो लामो र तेस्रै अर्को पुलको रूपमा रहेको यो पुल तपाईँहरूमाझ आज पस्किरहेको छु। अत्यन्तै सुन्दर हरियाली डाँडाकाँडा वरिपरि रहेको यो ज्याग्दी खोलाको पुल, ज्याग्दी खोला सायदै यो ज्याग्दी खोला नजान्ने मान्छेहरू कमै मात्रामा पाइन्छ। ज्याग्दी खोलाको यो पुल तल ज्याग्दी खोला बगिरहेको छ भने यताउता हरियाली वन जङ्गल यो पुलबाट अवलोकन गर्न पाइन्छ। यो पुलको सम्भावना बन्जी जम्पको लागि पनि सम्भावना रहेको, त्यसैलाई टार्गेट बनाएर पर्यटकहरू हजारौँ पर्यटक दैनिक रूपमा यहाँ भित्राउनको लागि यो पुल निर्माण गरिएको भनेर यहाँका स्थानीयवासीहरूले बताउनुहुन्छ। यहाँ नजिकै यहीँ माथि रहेको यो रामडाँडा चापाकोट नगरपालिका वार्ड नम्बर 5 स्थित रामडाँडा पनि यहीँ नजिकै रहेको छ, जहाँबाट तपाईँहरूको प्याराग्लाइडिङ स्याङ्जा भनेर यहाँबाट प्याराग्लाइडिङको लागि पनि छनौट भइसकेको ठाउँ तपाईँहरूमाझ अवलोकन गराइरहेको छु। अवश्य पनि।